एकदमै सुन्नुपर्ने भिडियो आज चाहिँ मैले हालिरहेको छु। अरू भिडियो हेर्नुहोस् नहेर्नुहोस् त्यो मलाई त्यति दुःख हुँदैन, तर यो भिडियो चाहिँ एकदमै स्किप नगरिकन हेरिदिनुहोस्। हाम्रो जति पनि दार्जिलिङ क्षेत्रको मान्छेहरू छ है, स्पेसली म चाहिँ अब जेन्ट्सहरूलाई नै कुरा गर्छु है, केटाहरूलाई नै भन्नु खोजेको यो चाहिँ। त्यो चाहिँ के हो भन्दा चाहिँ हेर्नुहोस्, जति नै जे नै गरे पनि होइन, हामी दार्जिलिङ भित्रको जुन चाहिँ गोर्खेहरू जुन चाहिँ छ, यिनीहरू चाहिँ बिचमा कहिले पनि झगड्नु हुँदैन, झगडिनु हुँदैन होइन। कुनै पनि प्रकारको कुरोलाई लिएर होइन, एउटा सानो मनमेटाउ गरेर एउटा आफ्नो दाजुभाइलाई हात लगालग गर्नु है, कुटपिट गर्नु, यो चाहिँ एकदमै गर्नु हुँदैन। हेर्नुहोस्, अहिलेसम्म दार्जिलिङमा जति पनि झगडाहरू भए, कुनै पनि प्रकारको एजिटेसनहरू भए, त्यसमा मर्ने हाम्रो दार्जिलिङकैहरू थिए, हाम्रो गोर्खेहरू थिए होइन। त्यसमा हाम्रो गोर्खेहरूले ज्यान गुमाए होइन, कतिले पिटाइ खाए र पिटाइ खाने, पिटाइ गर्ने होइन, मर्ने र मार्ने र मारे माग्ने, यो सबै गोर्खेहरू हो। हेर्नुहोस्, यस्तो प्रकारले चाहिँ दार्जिलिङ बिस्तारै बिस्तारै दार्जिलिङको जुन चाहिँ गोर्खेहरूको जुन चाहिँ के भन्छ काउन्टिङ छ, त्यो चाहिँ डेली डेली यस्तै प्रकारले चाहिँ कम हुँदै जान्छ है, घट्दै जान्छ। यसमा चाहिँ मास्टर माइन्डहरू अरू छ, त्यसै पनि अब हामीलाई लडाउने झगडाउने मास्टर माइन्डहरू थुप्रै छ। त्यो भएर जेसुकै होस् होइन, आफ्नो आफ्नो पार्टी गरिरहेको छ, आफ्नो आफ्नो जग्गामा सबै आफ्नो आफ्नो कार्यकर्ताहरूले कार्यक्रम गरिरहेको छ। तर जस्तै जे नै भयो भने पनि कुनै प्रकारको भाइलेन्स चाहिँ हामीहरू बिचमा चाहिँ हुनु हुँदैन। यो चाहिँ एकदमै सोच्नुपर्ने कुरो हो। एकदम म्युचुअलमा आएर काम गर्नुपर्छ। हाम्रो जति पनि दार्जिलिङको साथीभाइहरू छ है, जति पनि जो पनि होस्, अब दार्जिलिङमा कुनै प्रकारको स्रोत छैन अहिले, तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा भएको कुरो। अलिअलि भएको स्रोतहरू पनि त्यो बिस्तारै बिस्तारै गुमिँदै जाँदैछ है। अब गुमिँदै जाँदैछ, हामीले गुमाएको हो कि या फिर हामीबाट खोसिएको हो, त्यो अब आफै विचार गर्नुहोस्। र त्यसले गर्दा चाहिँ हामी बिचमा चाहिँ झगडा गर्नु चाहिँ एकदमै हुँदैन र गर्नु हुँदैन, बिल्कुलै गर्नु हुँदैन। किन भन्दा चाहिँ आज त्यो कुनै पनि एउटा साधारणभन्दा साधारण व्यक्ति किन नहोस्, उसले पनि आफ्नो बिचरा होइन पेट पालनको लागि, आफ्नो घर परिवारलाई रन गर्नुको लागि चाहिँ त्यो अब कतिवटा कुरोहरू गरिरहेको छ है, कामहरू गरिरहेको छ। तर कसैले पनि यस्तो प्रकारको अब कार्यक्रमहरू गर्नु हुँदैन जुन चाहिँ कार्यक्रमले चाहिँ आफ्नै दाजुभाइलाई हानि पुऱ्याओस् या फिर हाम्रो गोर्खे जातिमा एउटा फुट ल्याउने कामहरू हुन्छ, त्यस्तोहरू चाहिँ बिल्कुलै गर्नु हुँदैन भन्दै है म चाहिँ आज एउटा भिडियो लिएर आएको। किन भन्दा चाहिँ अहिले पनि पहिलाकै जस्तो जुन चाहिँ गोर्खेको बिचमा जुन चाहिँ एजिटेसनहरू भइरहेको थियो, त्यसमा जुन चाहिँ प्रकारको एउटा हिंसा हुने गर्थ्यो र अहिले पनि कतिवटा जग्गाहरूमा कम्ती नै भए पनि भइ नै रहेको छ। र त्यो गर्दा चाहिँ हाम्रै आफ्नै गोर्खे दाजुभाइलाई नै हानि पुर्याउँछ, पुग्छ है। हामी आफ्नै मान्छेले आफ्नै गाला आफ्नै लपेटा भनेको जस्तो कुरा आउँछ यसमा चाहिँ। र चाहिँ बिल्कुल भन्दा पनि बिल्कुल अब हामीले चाहिँ त्यस्तो कुरोहरूलाई चाहिँ एभोइड गर्नुपर्छ होइन। र कुनै पनि कार्यकर्ताले कुनै पनि कार्यकर्तालाई त्यस्तो कुनै पनि प्रकारको हिंसाहित व्यवहारहरू चाहिँ गर्नु बिल्कुलै हुँदैन है। हुन त अब त्यो एक एकवटा सिचुएसनले बताउँछ कस्तो सिचुएसनमा भयो भन्ने कुरो, तर पनि एउटा नरम भएर अगर त्यो कुरोलाई सोचेर लग्यो भने त्यसको सल्युसन केही न केही निक्लिन्छ। त्यसमा झैझगडै गर्नुपर्छ, कुटपिटै गर्नुपर्छ, मारपिटै गर्नुपर्छ भन्ने त्यस्तो केही पनि जरुरी छैन है, र हुँदैन पनि। र चाहिँ सबैले बुझ्नुपर्ने कुरो है, यो चाहिँ हामीले आफै बुझ्नुपर्छ। यसमा कुनै प्रकारको लिडरको हात हुँदैन, यसमा कुनै पनि प्रकारको के भन्छ हेड अफ the मेम्बरको हात हुँदैन। यो चाहिँ आफूले नै सँगालिनु पर्ने कुरोहरू आउँछ है। र त्यो कुरोहरूलाई लिएर चाहिँ आज हामी गोर्खेहरू चाहिँ कार्यक्रमहरू गर्नुपर्छ, नत्र भने चाहिँ बिस्तारै बिस्तारै गरेर चाहिँ हाम्रो गोर्खे जुन चाहिँ सन्तानहरू छ यो चाहिँ मेटिँदै मेटिँदै जान्छ। र आउँदो भविष्यमा अहिले जति गोर्खेहरू छ यतिको तादाद पनि सायद हुनु साह्रो पर्छ। त्यही भएर चाहिँ झगडा झगडा नगरेको चाहिँ एकदमै बेस्ट है, र नगरिदिनुहोस् भन्ने कुरो एउटा सानो सोसियल मिडियाबाट मेरो सानो भिडियो। धन्यवाद।